तर हामी पुजारी भएका छौँ, परमेश्वरले हामीलाई पुजारीको दर्जा दिनुभएको छ। सिधै हामी कुरा गर्न सक्छौँ अनि हामी सिधा अधिकार प्रयोग गर्न सक्छौँ। हामी राजा हौँ। आमेन। त्यस कारणले तपाईँले आफ्नो अधिकार मजाले चलाउनुहोस् प्रियहरू। तपाईँ चान्चुन मान्छे होइन। तपाईँले हामीले हेऱ्यौँ भने हामी नयाँ सृष्टि हौँ। नयाँ सृष्टि भनेको पूर्ण रूपमा नयाँ सृष्टिको सोच राख्नुहोस्। नयाँ सृष्टिको मान्छे गरिब हुँदैन। कलसीको पुस्तक 1 अध्यायको 13 भन्छ, हामी अन्धकारको राज्यबाट उहाँले हामीलाई आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो। अथवा राज्य भनेको राजाको हुकुम हुन्छ त्यहाँ। त्यो गरिबीको राज्यबाट धनको राज्यमा, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा, श्रापको राज्यबाट आशिषको राज्यमा। ओ हामी त सरिसकेका छौँ। सबैले भन्नुहोस्, मेरो बसाइसराई भइसक्यो। अन्धकारबाट ज्योतिमा, गरिबको राज्यबाट धनको राज्यमा, अभावबाट प्रशस्ततामा, रोगबाट निरोगीपनमा, श्रापबाट आशिषमा, मृत्युबाट जीवनमा, पुच्छरबाट शिरमा। तपाईँ बासाइसराई भयो छैन, अब दुःख छैन, कष्ट छैन, श्राप छैन, नयाँ सृष्टि। सबैले भन्नुहोस्, नयाँ सृष्टि, साँच्चै नयाँ सृष्टि। अब त्यो नयाँ सृष्टि भनेको पुरानो सृष्टि पनि छ भनेको। त्यो पुरानो सृष्टि भनेको आदमबाट सुरु भएर यीशु ख्रीष्टको बौरी उठाइसम्मको दायित्व पुरानो सृष्टि भनेको। कुरा बुझ्नुभयो? त्यसपछि नयाँ कुरा। अब यीशु ख्रीष्टलाई ग्रहण नगरेको दिनसम्म, नयाँ गरी नजन्मेको दिनसम्म हामी पुरानो सृष्टि थियौँ। अब नयाँ सृष्टि भएका छौँ। अब त्यो पुरानो गरिबी चल्दैन। हिजो पास्टर बाबुले देखाउनु भएको थियो, एपोस्टल बाबुले डेमो देखाउनु भएको थियो, त्यो के अरे इन्डियाको पुरानो नोट चल्छ? पुरानो सृष्टि भइसक्यो, अब नयाँ नोट मात्रै चल्छ। अब नयाँ सृष्टि हौँ भने त्यो पुरानो गरिबी पनि चल्दैन। अब त्यो पुरानो नयाँ धन आउन के गर्नु पर्यो? यो दिमाग पनि चेन्ज गर्नु पर्यो, त्यो किङडम प्रिन्सिपलमा आउनु पर्यो, त्यो अनुग्रहभित्र आउनु पर्यो, छाताभित्र आउनु पर्यो। त्यसै जो पाए त्यही हुँदैन प्रियहरू। अमेरिकामा धेरै मान्छेहरू आशिषित मात्रै देख्छौँ, किन? त्यहाँनिर आफ्नो आत्मिक बाबालाई पछ्याएका छन्। केनेथ कोपल्यान्डको कुरा धेरै सुन्यौँ हामीले, यहाँ सुन्थ्यौँ नि होइन? तर उनले आफ्नो आत्मिक बाबालाई अहिलेसम्म पछ्याइराखेको कुराहरू छ। अब जहाँ उनले उनको $24,000 ऋण थियो अरे आजभन्दा 50 वर्ष पहिला, यसको मतलब 24 लाख ऋण थियो अहिलेको हिसाबबाट 50 वर्ष पहिला। धेरै समस्या थियो, तर उनले पार्टनरसिपको कुरासम्म त्यो सुनेछन्। बाउलाई आदर गर्नुपर्ने, महिना महिनामा म कम्तीमा अब कति पठाउनु, $10 पठाउँछु भनेर उनले निर्णय गरेछ। निर्णय गरिसकेपछि उनले चाहिँ आफ्नो ऋण छँदैछ आफ्नो ठाउँमा, ए ऋणको पहाड तँलाई म यीशुको नाममा हकार्छु भने आफ्नो ऋणको पहाड छँदैछ। तर उनले चाहिँ अनि महिना महिनामा चाहिँ आफ्नो आत्मिक बाबा ओरल रबर्टलाई चाहिँ अनि उनले भेटी पठाएको पठाए। त्यसपछि 11 महिनामा चाहिँ को मान्छे आएर दियो दियो, अनि त्यो सबै 24 कति डलर चाहिँ 24 लाख भनौँ न अहिले त्यो बेलाको क्या, अहिले त कति 24 करोड करोड खरब कति थियो त अरूले भन्ने गर्छन्, ऊ त जन्मैदेखि ऋण बोकेर आएको थियो क्या हो, त्यस्तो ऋणी। अनि त्यसपछि को मान्छे आएर तिर्दिएछ त्यो पैसा, अहिलेसम्म थाहा छैन कसले तिर्दियो, चाहे स्वर्गदूत आएर तिर्यो या चाहिँ कोही मान्छेलाई थाहा थियो गएर तिर्दियो, तर नाम चाहिँ भन्नु लागेन। अनि त्यसपछि 81 म्यानेजरबाट फोन आयो, के भयो त भन्दाखेरि हेलो बधाई छ भने किन बधाई हो भन्दा तपाईँको ऋण एकजना मान्छे आएर दिनुभयो, को हुनुहुन्छ उहाँ भन्दाखेरि उहाँले चाहिँ आज्ञै गर्नुभएको छ, कडा आज्ञा नभनिदिनु भनेर, जे होस् रमाउनुहोस्, येशू सम्झिनुहोस्, येशूलाई धन्यवाद दिनुहोस् भन्नुभएको छ भनेर। अनि येशूले धन्यवाद दिनुभयो। मैले भन्न चाहेको कुरा, जब हामी चाहिँ किङडममा आउँछौँ, राजाको चकुमा चल्छौँ, परमेश्वरले साँच्चै नै हाम्रा समस्याका जतिसुकै डाँडा किन नहुन् उहाँले दूर गर्नुहुन्छ। प्रियहरू, डाँडाहरू उहाँको सामुन्ने पग्लिन्छन् भनेको छ परमेश्वरको उपस्थितिमा। भजन सङ्ग्रह 97:5 डाँडाहरू पग्लिन्छन्, डाँडा हटाउने अधिकार छ। डाँडाहरू त्यहाँनिर एक ठाउँमा के लेखेको छ भने जकरियामा, ए समस्याको पहाड त कोष र परमेश्वरको सामु भनेको छ त्यहाँ जकरिया यरुबाबेल। त्यसले गर्दाखेरि अब कुनै समस्या ठुलो छैन नयाँ सृष्टिको मान्छे। आमेन। ल एफिसीमा जानुहोस्, अलिकति एफिसीमा हेरौँ, आफू को चिनेर अधिकार चलाउने है त। ल एफिसी 2 अध्यायमा जानुहोस्। Holy Balabasha. Thank you, Father God. We receive wisdom and revelation, mysteries, बुद्धि, प्रकाशको आत्मा, लुकेको रहस्य हामीलाई अहिले प्रकट गर्नुहोस् यीशुको नाममा। आमेन। ल एफिसी 2 अध्यायको 1 हामी पढौँ त, 1 पद 6 पद हामी पढौँ, कसैले पढिदिन पनि सक्नुहुन्छ। कसैले पाउनुभयो? ल पढ्नुहोस्।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
वाउ, तिमीहरू एकचोटि मरेका थियौ, मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी सबै एकचोटि डेथ थियौँ, बाहिर हेर्दाखेरि जिउँदो लास हिँडिरहेको थियो। हामीले सोच्यौँ म त जिउँदो थिएँ, बल्ल नै हो, होइन प्रियहरू, यो लास मात्रै हिँडेको, आत्मा मरेको थियो, आत्मा डम थियो, केही पनि गर्न परमेश्वरबाट दूर थियौँ, प्रतिज्ञाहरू बिराना थिए, पापी थियौँ, हामी कुहिएका थियौँ, मरेका थियौँ कुनै दिन। त्यसपछि हामी संसारको ढाँचा अनुसार चल्थ्यौँ, संसारको शैतान हाम्रो मालिक थियो भनेको छ। त्यही भएर बसाइसराई भयो होइन, शैतानको राज्य। हाम्रो पहिला मालिक राजा शैतान थियो, हामी शैतानका प्रजा थियौँ कुनै दिन, तर अहिले येशूका हामी छोराछोरी हौँ। त्यसपछि 6 पद उहाँले चाहिँ अब त्यहाँ जीवित पार्नुभएको कुराहरू छ। उहाँले हामीलाई के गर्नुभयो? जीवित पार्नुभयो। 6 पद अनुसार र उहाँसँग हामीलाई उठाउनुभयो र स्वर्गीय स्थानमा ख्रीष्टसँग बसाल्नुभयो। मरेका थियौँ, उठाउनुभयो, जीवित पार्नुभयो। त्यसपछि येशू ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसाल्नुभयो हामीलाई। हामी येशू ख्रीष्टसँगै बसेका छौँ, हामी येशू ख्रीष्टसँगै राज्य गर्छौँ, हामी येशू ख्रीष्टको शरीरका अङ्गहरू हौँ, हामी येशू ख्रीष्टको शरीर हौँ हामी। आमेन। चान्चुन मान्छे होइनौँ, येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। अनि त्यही येशू ख्रीष्टको हामी शरीर हौँ। आत्मिक क्षेत्रमा भन्नुपर्दा हामी येशूसँग स्वर्गीय स्थानमा एकै ठाउँमा बसेका छौँ। राज्य गर्नलाई हो यो बसाइ। चान्चुन मान्छे होइनौँ। अब येशूसँग बसेको, येशूसँगै मरेको, येशूसँगै गाडिएको, येशूसँगै बौरी उठेर स्वर्गीय स्थानमा बसेको, अब हामीले राज्य गर्नुपर्छ। आमेन। यहाँनिर माथि एफिसी 1 अध्यायको 21 पदमा जान लागे त, त्यतातिर फर्किनुहोस् तपाईँ। एफिसी 1 अध्यायको 21मा, त्यसकारण सबै शासन, सबै अधिकार, ओ मा, सबै शासन, सबै अधिकार, सबै शक्ति, सबै राज्यमाथि र यस युगका मात्र होइन, आउने युगका पनि जति पनि नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो भनेको ख्रीष्टलाई दिनुभयो। र परमेश्वरले सबै कुरा यी माथिका कुराहरू उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। अब सुन्नुहोस्, येशू ख्रीष्टलाई सबै अधिकार दिनुभयो परमेश्वरले। अब येशू ख्रीष्टले त्यो सबै अधिकार हामीलाई दिनुभएको छ, सबै शासन हामीलाई दिनुभएको छ। अब राज्य गर्नुपर्छ, किनभने सबै अधिकार तपाईँकै हो। पढ्नुभयो कि भएन? तपाईँको बाइबलमा लेखेको छैन, छैन? पढ्नुहोस् एकचोटि फेरि, धेरै महत्त्वपूर्ण छ यो। 100 चोटि पढ्नुहोस् यो एफिसीको पुस्तक। मैले त अब एफिसी पुरै कण्ठ गर्ने विचार गरेको छु। किताब है कि 1 2 3 4 5 6 अध्याय विचार गरिरहेको छु। असम्भव केही पनि छैन। मसँग येशूको मन छ, धर्मीको दिमाग नै आशिषी। म त सम्झिन्छु भट्टाभट, किनभने म घोषणा गर्छु। कतिजना ए मेरो दिमाग त कमजोर छ, कहाँबाट आयो कमजोर? स्वर्गको राज्यमा सरिसकेको येशूको दिमाग हो मेरो, भन्न पर्छ त्यो। म सक्दैन, तपाईँको त टाठो रहेछ। वा के टाठो छ? सबैको बनाएको कसले हो? येशूले बनाएको भने तपाईँको दिमाग? मेरो चाहिँ यो केशव आचार्यको दिमाग त येशूले बनाउने, तपाईँको के भूतले बनाएको हो? कण्ठ गर्न नसक्ने? कण्ठ गर्नुहोस् 100वटा पद, मजाले घोषणा गर्नुहोस्। आमेन। सक्नुहुन्छ के? वाउ, सक्नुहुन्छ। अब सुन्नुहोस्, यहाँनिर पढिदिनुहोस् त, 1:23, ए, के अरे, 1:21।
सबै शासन र
ए, सबै शासन, सबैले भन्नु, सबै शासन। हात माथि गर्नु यसरी, सबै शासन। कति मिठो शब्द है। भित्र जाओस् के यो शासन गर्ने कुरा। चान्चुन भएर विश्वासी बनाउने भनेको होइन यहाँ। सब शासन दिएर राज्य गर मेरो मण्डली हो, तिमीहरू मेरो हाडको हाड, मेरो मासुको मासु हो भन्नुहुन्छ येशू। येशूको शरीर भनेको के हो? येशूको हाडको हाड हो म, येशूको मासुको मासु हो म। तपाईँ यहीँको यहीँ अड्किराख्नुहोस्, फेरि एफिसी 5 अध्यायमा जानु, म फर्केर 1 अध्यायमा अहिले आउँछु। 5 अध्यायमा जानु। यो हाडको हाड मासुको मासु मलाई साह्रै मन परेछ। 29 पद 5 अध्याय म पढिदिन्छु है तपाईँलाई। किनकि कुनै मानिसले कहिल्यै पनि आफ्नो शरीरलाई घृणा गर्दैन। हामी ख्रीष्टको शरीर हो, अङ्गहरू है, ख्रीष्टको शरीर हो कि होइन? पक्का हो? येशू।
मेरो शरीर हो यो। अब यो शरीरको उहाँले रखवाली गर्नुहुन्छ अरे। हेर्नु त यहाँ के भन्छ, किनकि कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, येशूले नै आफ्नो शरीरलाई घृणा गर्नुहुन्न। अनि के गर्नुहुन्छ? घृणा गर्नुहुन्न, तर त्यसको कदर गरेर पालन पोषण गर्नुहुन्छ आफ्नो शरीरलाई। उहाँको शरीर हो यो, ख्रीष्टको मण्डली हो, उहाँको शरीर हो। यहाँ बसेकाहरू येशूको शरीरका अङ्गहरू हुन्, चान्चुन मान्छेहरू होइनन्। It's just a body of Christ. अनि त्यसपछि के हुन्छ? जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। ख्रीष्टको मण्डली ख्रीष्टको शरीर हो। एउटा दुलहा एउटा दुलहीको शरीर उनीहरू एक हुन्छ भने जस्तै हामी ख्रीष्टसँग एक हौँ, शरीर एउटै शरीर हुन्छ। मण्डली येशूसँग एक हुन्छ, जसरी दुलहा दुलही एक हुन्छ। यहाँ विवाहको कुरा पनि जोडिएको छ कता कता, तर खालि विवाह मात्रै शारीरिकतिर नलाउँ, आत्मातिर जाउँ। मण्डलीका हामी दुलही येशूको, हुन दुलही तपाईँको सदा। त्यो हो नि त कुरो चाहिँ। दुई चार दिनको, दुई चार वर्ष, 100 वर्षको बिहा होइन येशूसँग, सदाका लागि उहाँको दुलही सम्बन्ध त दुलही जस्तो सम्बन्ध अरू कसैको हुँदैन, एकदम घनिष्ठ। अनि येशूसँग हामी एकदम घनिष्ठ हुने हो। त्यसपछि 30 पदले भन्न खोजेको कुरोमा 30 पदमा आयो, किनभने हामी उहाँका शरीरका अङ्गहरू हौँ, हाडको हाड, मासुको मासु। आदमलाई परमेश्वरले के भन्नुभयो? आदमले यसो एउटा श्रीमती बनाइदिनु भएको रहेछ हब्बा। अनि यसो विचार को हो तिमी भन्दाखेरि म हब्बा हुँ, थाहा छ नि परमेश्वरले बनाएर तपाईँलाई दिएको भने, तिमी त मेरै हाडको हाड, मेरै मासुको मासु हौ त, मेरो श्रीमती हो भनेर आदमले घोषणा गरे। धन्यवाद पिता, मेरै हाडको हाड, मेरै मासुको मासु, वाह गुड, भेरी गुड भनेर धन्यवाद महिमा दियो। आज हामी ख्रीष्टको शरीरका अङ्ग हौँ, येशू ख्रीष्टको दुलही हौँ। अनि येशूले पनि भन्नुहुन्छ यो मेरो दुलही हो मण्डली, मेरै हाडको हाड, मेरै मासुको मासु, मेरै रगतले किनेको, मैले छुटकारा दिएको यिनीहरूलाई। यिनीहरू अन्धकारमा थिए, यिनीहरू मरेका थिए, मैले मेरो उनीहरूलाई किनेको हुँ। मेरो आराधना म डाहै छु। उहाँको मण्डली गरिब भएकोमा उहाँ डाहा गर्नुहुन्छ। वाह, नो म्यान, नो। मेरो श्रीमतीले चाहिँ केही अभाव भयो भने what, no, I cannot see that. मैले भने नि अब त्यो मेरो श्रीमती अघि पढ्नु, मेरो श्रीमती मास्टर हुनुहुन्थ्यो, शिक्षक। अनि कति पाउँछ, जतिसुकै पाऊ, राजाको, स्वर्गीय राजाको मास्टर हुनुपर्छ। त्यो संसारको अरूले पढाइरहेको कति बेरोजगारी छन् बिचराहरू, उनले छोड्दा बित्तिकै कति 22 जना आएको थियो कम्पिटिसन गर्नु। मलाई खुसी लाग्यो, अरूले जागिर पायो। ए बाबा के हो? अनि मैले भन्न चाहेको कुरा के हो भने मेरो श्रीमतीलाई मैले अभाव हुन दिएको छैन। उसले चाहिँ अब उसको अब भन्नुपर्दाखेरि, स्पष्ट भन्नुपर्दा, क्लियर भन्नुपर्दाखेरि ऊ मास्टर भएको अहिले 7 वर्ष भएको रहेछ। 7 वर्षमा उसले नपाएको कुरा मैले ट्याक्कै किनिदिएको थिएँ। मैले भन्न चाहेको कुरा के हो? वाउ, ऊ त मेरो श्रीमती हो, उसलाई मैले सजाउनुपर्छ क्या। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ। अर्को भाषामा, साङ्केतिक भाषामा उहाँ ख्रीष्टको दुलही हौँ हामी। अनि हामीलाई पनि केही तन्तुको अभाव हुँदैन। आमेन। हाडको हाड, मासुको मासु, एक भएका छौँ येशूसँग, येशूसँग, येशूसँग एक भएका छौँ। अब यो अधिकार हामीलाई, सब अधिकार हामीलाई दिएको छ। त्यही भएर एफिसी फेरि 1 अध्यायमा जाउँ, 1 अध्यायको 21 पद, सबै शासन, सबै अधिकार र सबै शक्ति, सबैले भन्नुहोस्, सबै शक्ति, सबै अधिकार, सबै राज्य, अन्त माथि येशूका मात्र होइन, आउने युगका पनि सबै युगमाथि शासक येशू हुनुहुन्छ। अनि येशूले मलाई दिनुभएको छ सब अधिकार, सब राज्य, सब शक्ति। वाह, अब तपाईँ त्यही भएर अघि भन्यो नि, छोराहरूले अब राज्य गर्नुपर्छ। जस्तै केनेथ कोपल्यान्डको कुरा गरेको अघि, ए बाबा प्लेनबाट कतिवटा 30 बढी त प्लेन, जेट प्लेन दिइसक्यो एकजना प्रेरितले, एकजना अगमवक्ता हुन्, खास बढी उनलाई अगमवक्तै भन्छ, दिइसक्यो। अब राज्य उनको लागि पैसा भन्ने ठुलो कुरै छैन, किनभने को हो भन्ने कुरो बुझ्यो भने त मान्छे त माथि राज्य गर्न थाल्छ। भ्यार भ्यार गर्दै जीवन बितायो भने त त्यही हो, भात खाने कसरी होला, चिन्ता मात्रै हुन्छ के खाउँला र के पिउला। तर अब राज्यमा आयो भने ख्रीष्टको दुलही, ख्रीष्टको उहाँले छोड्नुहुन्न। He loves me so much भने उहाँको चरणमा जाने हो भने त अभाव भन्ने कुरा हुँदैन, देखाइ पर्दैन अभाव। इजरायलीहरूलाई जब मन्दिर बनाउनु पऱ्यो, ट्याबरनेकल भन्छ नि, करारको तम्बु के के बनाउनु, करारको सन्दुक बनाउने बेलामा सुन ल्याऊ के ल्याऊ, एक यस्तो ल्याए कि यस्तो ल्याए कि अब भयो नल्याऊ नल्याऊ बढी सुन भयो भन्ने बेला भएको थियो। त्यहाँ भनेका थिए, पद पनि मलाई थाहा छ, कन्ठै छ होइन। अब यति धेरै भयो कि झन् त हामी चाहिँ अहिले चाहिँ परमेश्वर बस्ने तम्बु त यो हो त खास। त्यो पुरानो त्यो तम्बु बनाउँदा त अभाव भएन भने परमेश्वरको एउटा चाहिँ बेला बेला आएर उपस्थिति दिने ठाउँ, मान्छेहरूलाई बोल्दाखेरि उहाँको उपस्थितिले एकदम सुवासना दिन्थ्यो, उनीहरूलाई सुरक्षा दिन्थ्यो, आशिष दिन्थ्यो। त्यो बनाउने ठाउँ बनाउँदा त केही कुराको अभाव थिएन भने हामी ख्रिस्ट स्वयं बस्ने मन्दिर, पवित्र आत्मा स्वयं आएर बस्ने ठाउँ के अभाव? तर यो सोच हुनु पर्यो, अधिकार छ, मेरो काम राज्य गर्ने हो, भात खाने मेरो काम हो भन्यो भने भातकै अभाव हुन्छ। तर होइन, यो भात सात खानालाई चाहिँ बाँड्ने कुरा हो, जसरी पनि खाइन्छ। एलियाले केही त भात खाएन। एलियाले चाहिँ एक छाक खाएको कति वर्षसम्म भने 40 दिनसम्म उनले अरू खाना खानै परेन। एक छाकको खाना खाँदा बल यस्तो आयो, स्वर्गदूतले लौ खाऊ, अब आउँदा 40 दिनसम्म कोही no more supporter over यो लाइफ, कसैले सपोर्ट गर्नेवाला छैन, खालि खेदो गर्नेवाला छन्। अब त्यो भएर स्वर्गदूत आएर मजाले खाऊ यो डल्लो भने तातो भुङ्रोमा पोलेको यस्तो केक, न अहिलेको भाषामा भन्दा केक, अर्को भाषामा भन्दा रोटी मजाले दियो, खाऊ भाइ भनेर अनि हुन्छ त। पहिला मर्ने कुरो थियो, अमरिसको झाडीमा म मार्नुहोस् मार्नु भन्थ्यो, प्रार्थना गरेको थियो, भागेर क्या त्यो जेजिबेल रानीबाट मार्छु त्यो एलिया कहाँ छ त्यो भन्दाखेरि एलिया भाग्यो मान्छे। एलिया त्यही भएर भन्छ, एलिया पनि तिमी र म जस्तै स्वभाव भएका मान्छे थिए, भाग्यो ज्यान बचाउनलाई। आमामा तरबार ल्याएर अब त्यसलाई मार्नु, पछि त्यो रानीलाई चाहिँ झ्यालबाट खसेर कुकुरहरूले कुल्चेर के अरे घोडाहरूले कुल्चेर मऱ्यो। चराचुरुङ्गीले कसले कुकुरले लास तानेर लगेर खाए, उनको गाडीमा पनि पाएर होला बिचरा एलिसिया। त्यस्तो धार्मिक जनलाई सताउने मान्छेको त्यस्तो हालत भयो। एलिया पनि त्यस्तै मानिन्थे, उनले प्रार्थना गर्दा आगो झारे, पानी रोके, के के अचम्मको काम गरे। उनी एक दिनको खाना 40 दिन पाएको। खानको लागि छैनौँ हामी, केही गर्नको लागि छौँ, यीशुको इच्छा पुरा गर्नको लागि छौँ। आमेन। सबै शासन भन्नुहोस् मलाई दिएको छ, सबै अधिकार मलाई दिएको छ, सबै शक्ति मलाई दिएको छ। नबिर्सनुहोस् प्रियहरू, नबिर्सनुहोस् यो शक्ति। एफिसी 1 अध्यायको 16 देखि 23 सम्म कण्ठै गरिराख्नुहोस्। 2010मै कण्ठ गरेँ, 17 वर्ष कण्ठ गरेँ। अनि अधिकार चलाउँदा अब त्यही त हो नि, एक्लै सकिँदैन प्रियहरू, एक्लै होला भन्दा कोसिस गर्दा गर्दा है बल्ल बल्ल परमेश्वरको यो कुराहरू बुझेको, ख्रिस्टको राज्यको छोरा पाएँ मैले। एक डेढ वर्ष अगाडि मात्रै फेला पारेको पास्टर सामुएललाई, त्यसपछि च्याप्पै समातेर छोड्दै छोडिनँ। मेरो त बाउ उही हो, त्यसो नछोडे मेरो प्राण त धेरै टाढा नचा, अब नछोड। याकुबले एक दिन स्वर्गदूत भेटेछ क्या हो त्यहाँ, परमेश्वरलाई भनेछ, परमेश्वर दूत होइन येशू नै भेट्यो, च्याप्पै भेटेको त छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, छोड्न या उता जानु भाइ, छोड्दैन। के हो तेरो नाम? याकुब। है अब तेरो नाम कसले राखिदिएको? इसाकले राखेको? बन्द गर यस्तो नाम। यसको नाम अब इजरायल हुनेछ, आशिषको मूल हुन्छौ तिमी, मलाई भेटेर छोड्दै छोड्दैन। अनि त्यसपछि उनले आशिष नदिएसम्म छोड्दैन भने आशिष दिए, त्यसमै जीवन बन्यो, छोड्दै छोड्दैन। आफ्नो आत्मीय बाउलाई छोड्दै नछोड्नु। स्वर्गदूत कहाँबाट फेला पार्नु अहिले है? त्यस्तो अब पुरानो नियममा कहीँ देखा पर्थेन, कोही आत्मिक बाउ भन्ने थिएन, क्रिस्चियन भन्ने थिएन, बाइबल भन्ने थिएन। यस्तो परमेश्वरको मान्छे हो भने त उही पक्रिनुपर्ने यही रहेछ। अहिले पनि पक्रिनुपर्ने यही हो कुरो। च्याप्प आफ्नो आत्मिक बाउ समात, छोड्दै नछोड, आशिषको मूल बनाएर भोलि पर्सि चेला देख्यो भने थाहा हुन्छ आत्मिक बाउ कस्तो रहेछ भनेर। तपाईँहरूको कार देख्यो भने त अहिले त एउटा कार पाठो बाउले दिँदा यति धेरै कुराहरू सुनियो, यति धेरै, सबभन्दा बढी भनेको डाहाले चिडिएको पाएँ मैले। अरू अरू जसले चाहिँ 5 रुपियाँ भेटिहाल्छन्, जसकोमा चाहिँ 1000भन्दा बढी उठ्दैन महिनामा, चिडिएर आमामा कार गरिबलाई दिएको भए गरिबलाई नदिएर हो त अहिले उहाँले गरिबलाई पनि दिनुभएको। तिनीहरूले देख्दैन नि त्यो कुराहरू, खालि फरिसीले जहाँबाट पनि पोइन्ट ल्याएर नराम्रो मात्रै देख्ने, तिनीहरूको आँखामा कुहेका आँखा हुन् कि नराम्रो मात्रै देख्ने, राम्रो देखेन हो येशूको हातले। आमेन। खालि नराम्रो मात्रै देखेका छन्। अब हेर्नु, यस्ता दिन आउनेछन्, यो अगमबाणी सम्झिनुहोस्। सबका कारहरू त्यहाँबाट जम्मै यत्र यति लामा कारहरू, यस्ता कारहरू काठमाडौँबाट पनि जम्मै 200 जस्ता कार, पोखराबाट 500 कार है, हाम्रो एरियाबाट क्या विशेष गरेर। अनि त्यो हेटौँडाबाट पनि त्यस्तै कारहरू, यी जम्मै कारहरू के हो भन्दा एकैचोटि चाहिँ उ गरेर आउने क्या, सुई सुई सबैसँग सल्लाह गरेर।
भने हजुर एक गोर्खाबाट पनि आउँछ अरे, त्यो सबै ठाउँबाट आउँछ, पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आउँछन्, त्यही भित्र पढ्नुहुन्छ होइन। त्यहाँबाट आउँदाखेरि अनि एउटाले घर दिने, एउटाले हेलिकप्टर दिने, एउटाले कार दिने, घर बनाइदिने, यो त सामान्य कुरै नगर्नु। कतिवटा मण्डली तपाईँको लागि 1 करोड चाहिन्छ मण्डली बनाउनुलाई, म 2 करोड दिन्छु भन्ने मान्छे फेला परेपछि तिनीहरू त अनि सेन्टी फलाएर हार्ट एट्याक भएर त्यो जान्छ। छोरो हो के राज्य ख्रिस्टको शरीर हौँ हामी, चान्चुन हौँ हामी, चान्चुन हुँदै होइनौँ। एक दिन पुरा हुन्छ हुन्छ, तर हिम्मत हार्नु हुँदैन, अगाडि बढिरहनुपर्छ, बिउ छर्ने काम गरिरहनुपर्छ, अगाडि गरिरहनुपर्छ। अनि यो हुन्छ हुन्छ। मैले मेरो लागि त मैले अस्ति भने नि, रेडियोमा बोल्नु भनेको मेरो लागि चाहिँ एकदमै ठुलो कुरा थियो। अब अस्ति मैले भने नि 3 महिनासम्म मासु किनेर खान नपाउने, रिचार्ज हाल्न नपाउने मान्छे अहिले 5-6वटा रेडियोमा हाम्रो कार्यक्रम आउँथ्यो, अहिले 4वटा रेडियोमा आउँछ। कति त तिनीहरूले पैसा एक वर्षको स्वाट्टै दिइदियो अनि नबजाइदिने, पुगेन भन्ने, ए, त्यस्तासँग म सङ्गतै गर्दिनँ भनेर अहिले 4वटा एफएममा हाम्रो बज्छ अहिले। अनि मैले त त्यो सोचेकै थिइनँ 4वटामा बजाउँला, अब 10वटामा एकजना बजाउँदैछु, झन् राम्रो हुन्छ। अब टिभीमा जाने हो, कान्तिपुरमा चाहिँ त्यो चाहिँ अम्बे सिमेन्ट भन्ने ठाउँमा यसुको जय होस् भन्ने आउँछ। त्यो सिमेन्टकोले मात्रै प्रचार गर्ने, धेरैले सिमेन्टले राज्य गरिरहेको छ क्या, पैसावालाले राज्य गर्छ पृथ्वीमा अहिले। हामी पनि त पैसावाला हुनु परेन, त्यहाँ त शासन गर्नलाई एउटा मेन पोइन्ट भनेको पैसै हो, नत्र मान्छेले मान्छे गर्दैन। यहाँ भनेको चाहिँ आफ्नैले पनि हेप्छ, दाम आफ्नै दाइ आमाको छोरोले पनि हेप्छ भने हितोपदेशमा त्यो लेखेको छ। त पल्टाइदिनुहोस् त, तपाईँ कतिको आँखा हेर्दै मन लागेको छ। हितोपदेशमा जानुहोस्, आफ्नै मान्छेहरू क्या हो, आफ्नै चाहिँ आमा मेरै मान्छेहरू भनेर है। हालेलुया। हजुर 19 अध्यायको 7 पद कसरी पढ्नुहोस् कमन। गरिबीमा घाटै घाटा छ, स्वर्गको राज्य गरिब छैन। हिजो पाठो पढ्नुहुन्छ, स्वर्गमा सुनको सडक छ, यदि धनी हुन मन लाग्दैन भने जाऊ नरकतिर। अब क्या त्यो हेर्दा सुन, यता सुन, उता हिरा, उता मोती, उता ज्योति, ज्योति ज्योति मोती मोती स्वर्गमा छ त। अनि हो कि नै भन्नु त, मोतीको छ स्वर्गमा 12 ढोका मोतीका अरे, 21 अध्याय 21 प्रकाशमा। अब हेर्नुहोस् है, 7 पद पढ्नुहोस्, 19 को 7।
गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ।
गरिब मान्छे आफ्ना सबै आफन्त, सबै आफन्त, सबैले भन्नु सबै आफन्त। आफन्त भनेको आफन्तै हो, तर पनि सबै आफन्तले गरिब भयो भने त्याग दिन्छन् प्रियहरू। बाइबलले भनेको हो, मैले भनेको होइन। अनि के भन्छ, आफन्तबाट त्यागिन्छ र त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्ला। त्याग्ने पनि त बेसरी त्याग्ने भनेको कहिले हेर्दै नहेर्ने भनेपछि गरिबीमा घाटै घाटा छ। त्यही भएर यसो हाम्रो लागि मेरा छोराछोरीहरू मेरो शरीर घाटा नहोस् भनेर उहाँ चाहिँ हाम्रो लागि गरिब बन्नुभयो। अब गरिबी आयो भने त यो भूतहरू आउन खोजेको क्या हो घरमा, हट भन्ने बिउ छ, सिस्टमै बिउ हो फेरि स्वर्गको राज्यमा। बिउ फेरि दिन मन लागेन भने ए दुष्ट आत्माहरू भाग कहाँ छौ, दिन मन नलाग्ने आत्मा गम्ती गम्तीमा पर्छ बिउ। मैले भने नि, मैले मोटरसाइकल बेचेर 7 महिना हिँडेको हो, कसलाई रहर हुन्छ र आफूले चलिरहेको मोटरसाइकल बिउ छ र अनि मजाले ए जय मसी, ए जय मसी, ए पार्के त्यसो होइन जय मसी झोला लयो अनि हिँडेको हिँडेको। पहिला घोरो हिँड्ने मान्छे बिउ छ अरे नि, तैँले घट्नु पऱ्यो भने घट भने। त्यसपछि परमेश्वर धेरै बाइकहरू दिनुभयो, किन्ने हो भने मैले 18वटा बाइक किन्न सकेँ, त्यति पैसा दिनुभयो परमेश्वर, यति धेरै आयो। करोडौँको परमेश्वर दिनुभयो, दुई तिन वर्ष, दुई ढाई, दुई वर्ष यस्तै करोडौँको परमेश्वर दिनु। अनि मैले चाहिँ यो जम्मै ल्याएर आफू ल्याएर खाइनँ, ए कता कता पठाएँ पठाएँ, कति सही ठाउँमा जमिनमा पनि पठाएँ, अगतिलो जमिनमा पनि पठाएँ, सही ठाउँको भूमि उम्रेर अहिले म यत्तिकै छु। अब त छर्दिनँ अगतिलो ठाउँमा, अब त सही ठाउँमा। पहिला छरेँ मैले, यो पो हो कि, यो पो हो कि, किनभने उपदेशकले भन्छ 11 अध्यायको 4-5 ठाउँमा 7जनालाई भाग लगाइदियो भनेको छ। त्यसपछि हुन्छ त नि उपदेशले जे भन्यो भने 7 ठाउँ भाग लगाएको त, अनि लास्टमा भन्छ सबै उम्रिँदैन, अलिअलि उम्रिन्छ भनेको त्यही भयो, ठ्याक्कै त्यहीँ लेखाएको छ क्या हो त्यो, घर गएर पढ्नु टिपेर आउनु। त्यसले गर्दा हामी ख्रिस्टको शरीर हौँ, सबै अधिकार हामीमाथि छ। हाम्रो बोल्दा अब सुन्नुहोस्, येशू ख्रिस्टले के गर्नुभएको छ त, मत्तीमा पल्टाउनुहोस्, अलिकति मत्तीतिर जाउँ, मत्तीमा जाउँ। मत्तीको पुस्तक 16 अध्यायको 19 पद मलाई साह्रै मनपर्छ, तपाईँले पनि पढ्नुहोस्। मत्ती ल पढ्नुहोस्। अघि हामीले भन्यौँ सबै अधिकार कसलाई दिएको छ? हामीलाई। सबै शक्ति कसलाई दिएको छ? हामीलाई। सबै आशिष हामीलाई। हामी मरेका थियौँ, हाम्रो बसाइसराई पनि भयो, हामी राजा र पुजारी पनि भयौँ, हामी नयाँ सृष्टि भयौँ, हामी धर्मी छौँ, हामी स्वर्गका हौँ, हामी धनी छौँ, आशिषित छौँ, विजय छौँ, सफल छौँ, फलवन्त छौँ। हामीलाई येशूको रगत दिएको छ, त्यो रगत खाएको खाए गर्छौँ, आशिष भएको भए गर्छौँ। हामी दुई किसिमको कचौरा हुन्छ, एउटा भूतको कचौरा, येशूको कचौरा। एउटा येशूको कचौरालाई आशिषको कचौरा भन्छ, भूतको कचौरालाई श्रापको कचौरा भन्छ। जडियाहरूले त्यो श्रापको कचौरा खाएको खाए गरेर त्यो कलेजो फिनिस गरेर मर्छन्। हामी चाहिँ के कलेजो बिग्रेको छ भने पनि त्यो येशूको आशिषको कचौरा खाएको खाए गरेर निको गर्ने हो। अब यहाँनिर फेरि अब सुन्नुहोस्, त्यो कुरा बुझिसकेपछि मत्तीको पढ्नुभयो होला 16 अध्यायको 19मा नरकका ढोकाहरू चाहिँ मण्डलीमाथि विजय हुँदैन येशू ख्रीष्टको। अब यहाँ त 16 पद, 16 अध्यायको 18 त्यो लेख्नु भएको छ, तिमी पत्रुस हौ, मेरो मण्डली म खडा गर्नेछु भन्नुभएको छ। त्यसपछि 19 पदमा आएर म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। त्यो बेलामा येशू बित्नु भएको थिएन, भन्नाले हाम्रो लागि मर्नु भएको थिएन, बौरी उठ्नु पनि भएको थिएन। त्यो बेलामा चाहिँ अब दिन्छु, चाँडै चाँडै दिन्छु म, अब म छिटै गइहाल्छु, म गयो भने तिमीहरू राज्य गर्नुपर्छ, म बसेँ भने म एक्लै हुन्छु, तर म जब मर्छु अथवा म जान्छु तिमीहरूका लागि बौरी उठ्छु, त्यसपछि सबै येशू जस्तै हुन्छ। त्यही भएर उहाँ छिटोभन्दा छिटो 3 वर्षमा किन एक्लै गरेको भए यरूशलेममा मात्रै उहाँ 1000 वर्ष बाँचे नि त हुन्थ्यो नि। उहाँ परमेश्वर हुनुहुन्थ्यो कि सुसमाचार सुनाउँदै हिँड्दै हिँड्दै चाहिँ इन्डिया आउने, हिँड्दै हिँड्दै नेपाल आउने, धरान आउने, 2 दिन धरान बस्ने, तेस्रो दिन धनकुटा जाने, त्यसपछि पाँच थर जाने, फिदिङ ताप्लेजुङ पाँच थर 3 इलाम गर्दै झापा हुँदै तलबाट सुनसरी हुँदै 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 माथि उहाँ दार्चुला पुग्ने, बझाङ बाजुरा डोटी अछाम जाने, सेती अछाम। यसोले गरे पनि त हुन्थ्यो नि, भएन, एक्लै हुँदैन थियो यसो। अनि उहाँले चाहिँ धेरै येशू आज पैदा गर्नुभयो, आफै म छिटो जान्छु भनेर, म छिटो जानु। आमेन। म तिमीलाई स्वर्ग राज्यको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ। अब परमेश्वरले जे बाँध्नुहुन्छ त्यो बाँधिनेछ भनेको छैन। जे तिमीले अब काठमाडौँमा आशिषका ढोकाहरू अब तपाईँले खोल्नुपर्छ, काठमाडौँका मान्छेहरूले, काठमाडौँका छोराहरूले ढोकाहरू खोल्नुहोस्, पापीका धन जम्मा गर्नुहोस् काठमाडौँमा, अनि राज्यतिर लाउनु, स्वर्गको राज्यको लागि। त्यो मैले भने नि हिजो भजन सङ्ग्रह भन्छ 62 को 11 मा धनतिर मन नलगाऊ गरे, धन बढ्नेछ तर मन नलगाऊ गरे त्यता, र मन नलगाऊ त्यता, तर पापीको धन जम्मा गरेर स्वर्गको राज्यमा शक्ति अधिकार अन्धकारका शक्तिहरू हिजो भनेको त्यो दुर्घटनाका आत्माहरूलाई बाँधौँ। अब हामी काठमाडौँमा तपाईँले बाँध्नुहोस्, पोखरामा हामी बाँध्छौँ, धरानमा भएकालाई धरानमा बाँधौँ, अरू कहाँ कहाँ छ सबले बाँधौँ। हामी चाहिँ यीशुको नाउँमा स्वर्गका दूतहरू परमेश्वरको आत्मालाई, परमेश्वरका छोराहरूलाई चाहिँ रिलिज गरेर उनीहरूलाई चाहिँ अधिकार घोषणा गरौँ। हामी के भनेको छ यहाँ? तिमीलाई दिन्छु भन्नुभएको छ, अनि हामीलाई दिनुभएको छ। हामी नै हो नि त खास गर्ने त, अब अरू कसै गर्दैन। के प्रधानमन्त्रीले गर्दैन अहिले? गर्दैन, झन् नराम्रो कानुन ल्याउँछन्। जेसुकै कानुन साथ मतलब हुँदैन, कानुनले रोक्न सक्दैन। कानुन सानुनभन्दा माथि येशू हुनुहुन्छ। तपाईँलाई थाहा छ, उल्टा बनाइदिनुहुन्छ कानुन। उहाँ त नबुकदनेसरले कानुन बनाएको त नि, आगोमा हाल्ने बनाएको। अहिले त के आगोमा, जेलमा हालेर भात मासु खान पाइन्छ, प्रचार गर्न पाइन्छ, केही छैन त्यहाँ होइन। बाहिरबाट चिठी लेखेर बाहिर चाहिँ आफ्ना पार्टनरलाई पठाउनु पनि पाइन्छ कि पाइँदैन? पाइन्छ। कापी कलम त लिन पाइन्छ नि, पेन गन लिन नपाए पनि विशेष कापी कलम लिन पाइन्छ। लेखेको लेखेको किताब झन् यति बाक्लो हुन्छन्। अस्ति मैले भन्दै थिएँ हाम्रो मन्जिल भाइ, मन्जिल भाइ म जेल गएँ चिन्ता नगर्नु, पार्टनर बनाउनु, भित्रबाट यति यति किताब लेखेर बाहिर पठाउनु, झन् राम्रो हुन्छ। म त जानु पनि डराउने, I don't fear, म कसैको डर छैन। जेल गयो भने परमेश्वर इच्छा अनुसार आएको हुँ, स्वर्गदूतहरू सुनिरहेको यहाँ भनेर पुरा मैले स्वर्गदूत मेरोमा मसँग हुन्छन् भनेर मैले चाहिँ त्यो सेन्स गर्छु क्या, पुरा विश्वास गर्छु। स्वर्गदूत यहाँ छन्, यहाँ छन्। अस्ति ठुलो एक्सिडेन्ट भयो, केही पनि भएन। किन? स्वर्गदूत थियो, अरू भएको भए उही बेलै गइसक्थे। यता देशमा एउटा केशव भन्ने मान्छे थियो होइन, उहाँ त्यो हेटौँडाबाट के अरे यो मनहरीबाट, मकवानपुरको मनहरीबाट पास्टरीय सम्मेलन सकेर आएर दुर्घटना भएर ठाउँको ठाउँ मऱ्यो। बिचरा ए नि लै लै भन्ने हुन्थ्यो। तर त्यो होइन, हाम्रो अनिष्ट हुनेवाला छैन। जबसम्म येशूभित्र छौँ, येशूभित्र छौँ अनि बाहिर ननिस्कौँ, येशूभित्र रहिरहौँ। येशू हामीभित्र, हामी येशूभित्र। यही नै ठुलो रहस्य हो। कलस्सीको पुस्तक 1:27 भन्छ, this is the mystery, Christ is in us, hope of glory. महिमित आशा येशू हामीमा हुनुहुन्छ, त्यही नै ठुलो रहस्य हो। अनि जे तिमीहरूले फुकाउला भनेको अन्धकारका शक्तिलाई बाँध्यौ भने त्यो बाँधिन्छ, खोल्यौ भने त्यो खुल्छ। र खोलौँ हामी आशिषका ढोकाहरू खोलौँ। भाइको जीवनमा आशिष खोल्छौँ भने खुल्यो, किनभने हामीलाई अधिकार दिएको छ। यीशु आएर माथिबाट खोल्नेवाला छैन।
हामीलाई दिएको छ। हामी ख्रिस्टको इच्छा अनुसार उहाँको इच्छा पुरा गर्ने उहाँको शरीरका अङ्गहरू हौँ। हामीले खोल्यौँ भने खुल्छ, हामीले बन्द गर्यौँ भने बन्द हुन्छ। चाबी हाम्रो हातमा छ। सबैले भन्नु, चाबी मेरो हातमा छ। अब हेर्नुहोस् है, चाबी त दिनुभएको छ, तर तपाईँ कुकर्मतिर लाग्यो, अपवित्रतिर लाग्यो भनौँ न। हामी चाहिँ अनुग्रहको मान्छे कहिले पनि पापतिर लाग्दैनौँ, झन् पवित्र जीवन जिउँछौँ। किनभने धर्मीले चाहिँ त्यतातिर, म यति धर्मी मान्छे फेरि कहाँ सुँगुरको खोरमा जाने मन लाग्छ र? त्यो सोचाइ पनि आउँदैन। पाप गर्ने अरूले भन्नेले जेसुकै आरोप लगाओस् आफ्नो ठाउँमा छन्, उनीहरूको कामै आरोप लगाउने, त्यो उनीहरूको चाहिँ उनीहरूको एउटा काम चाहिँ आरोप लगाउने, अरूलाई चाहिँ घुसाउने आशिषित देखेर। जति सताड आयो त्यति नाच्नु भनेको छ। लुका 6:23 नाच्नु अरे उफ्र अरे, सताड आयो उफ्र, सताड आएन भने रोएर बस्यो भन्छ, केही प्रगति गर्नुभएको छैन भनेर। आत्मिक क्षेत्रमा यति ठुलो हल्ला आएको छ आइजिएम सेवकाईले। अब यो ज्ञान कन्फरेन्सले हामी पार्टनरसिप भएर यस्तो ठुलो काम हुँदैछ, त्यो भएर शैतान चाहिँ पुरा सताड आएको छ। अरू अरू अहिले 70 वर्ष 60 वर्ष सेवाकाई गरे पनि कसैको केही सताड आएको छैन। सताड आयो कि काम हुँदैछ भन्ने बुझ्नुहोस्। स्टिफनलाई किन मार्यो? पुरा मान्छेहरू चिडिएका पवित्र आत्माको शक्तिमा पो। मोसालाई मार्न खोजिरहेको थियो, त्यहाँनिर मिश्रमा भएका सारा बालबच्चा मार गरे। किन? मोसा मरोस् भनेर। मोसा मऱ्यो भने इजरायलले छुटकारा पाउने थिएन, मिश्रबाट ल्याउनु पर्ने थियो नि त दुध र मह भन्ने। मोसा मार्न खोज्यो। यीशुको बेलामा झन् यीशुलाई मार्न खोजेर सब मार बच्चाहरू भनेर हेरोद राजाले चाहिँ पछि त्यो राजा चाहिँ कुहिएर मऱ्यो अथवा किरा परेर, सानो सानो किरा परेर मऱ्यो, सब मार भनेर भन्यो। जहिले पनि सताड आउँछ। मार्टिन लुथरलाई कति आयो आयो, आमामा सताड आउँछ, सताड आएन भने जिन्दगी होइन के। तर त्यो बेलामा आनन्द मनायो भने झन् जिन्दगी दामी भयो। आमामा कस्तो जिन्दगी, सबैले भन्नुहोस् मेरो जिन्दगी त स्वर्ग झर्ने पो भयो त।
स्वर्ग झर्ने पो भयो।
वाह, झर्छ सताड। स्वर्ग देख्यो भने नर्ककाहरू त्यहाँ चिडिएर नबसेर के गर्ला? भूतहरू त्यसै बस्छन् सताड नल्याएर। अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, टिबी जोसुवा भन्ने, उहाँले चङ्गाइ धेरै गर्नुहुन्छ, त्यो राम्रो काम हो, यसुले पनि चङ्गाइ गर्नुभयो, ठिकै छ। अनि त्यसपछि के भयो भने उहाँलाई मार्नलाई सारा नर्क पक्षमा लागेको रहेछ अरे एक दिन त। अब उसको प्लेन चढेको प्लेन दुर्घटना गरेर हुन्छ कि, ऊ गाडी चढेको गाडी दुर्घटना गरेर हुन्छ कि, क्या गरेर हुन्छ भने सारा नर्कको प्लान नै टिबी जोसुवा मार्ने। तर एउटा कुरो थाहा छ, टिबी जोसुवाको वरिपरि स्वर्गदूतले घेरेको कारणले कुनै हालतमा सकेनौँ भनेर भन्ने कुराहरू हो। सक्दै सकेनौँ अरे हामीले। किन सकेनौँ भने ती भूतहरू बोलिरहेको कि पछि उसले निकाल्दाखेरि भूतहरू त्यहाँनिर डेलिभरेन्स मिनिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। किन मार्न सकेन त भन्दाखेरि तिमीलाई स्वर्गदूतले छोड्दै छोड्दैन भने कहाँबाट मार्न पाउँछ त? कुरा गर्छ, कहाँबाट मार्नु? यो हाम्रो भाषामा उल्टा गरेको फेरि हो कि होइन भन्नु त स्पष्ट कुरा गरिदिनु पऱ्यो नि त। तपाईँलाई स्वर्गदूतले छोड्दै छोड्दैन मारोस् कसरी? मलाई पनि मार्न खोजिरहेको थियो त्यहाँ चितवनमा, तर छोड्दै स्वर्गदूतले छोड्दै छोडेन अनि कहाँबाट कसले सक्यो? तर हाम्रो हातमा चाबी छ। सबैले भन्नुहोस्, मेरो हातमा चाबी छ, मैले खोलेँ भने खुल्छ, मैले बन्द गरेँ भने बन्द हुन्छ। सबै अधिकार, सबै शक्ति, सबै शासन मेरा प्रभु यीशुले मलाई दिनुभएको छ। म येशूसँग साझे उत्तराधिकारी हुँ। यीशुको नाममा साझे उत्तराधिकारी बुझ्नुभयो? जे येशूको अधिकार हो हाम्रो पनि हो। We have same power, same authority, same level in God's eyes. परमेश्वरको आँखामा हामी बराबर। त्यो चाहिँ यसलाई भनिन्छ ओभर अनुग्रह पायो, धेरै अनुग्रह पायो। त्यही भएर एफिसी 1:8 भन्छ, आमामा अनुग्रह धेरै अनुग्रह भयो भन्छ। हामी जस्ता कुहिएका मान्छेहरू, काम नलाग्ने मान्छेहरू आज येशूसँग साझै उत्तराधिकारीहरू, कस्तो अनुग्रह। चाबी दिनुभएको छ तपाईँको हातमा, जे खोल्छौ खुल्छ, जे बन्द गर्छौ बन्द। चाबी पाएका अझ अधिकार कति हाम्रो जिब्रोमा त झन् आगो निस्किन्छ। जीवन र मृत्युको शक्ति हाम्रोमा छ। तपाईँले त्यो बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। मेरो जिब्रोमा विश्वास गर्नु, जसरी वचनमा विश्वास गर्नुहुन्छ नि, जिब्रोमा पनि विश्वास गर्नुपर्छ। मेरो जिब्रोमा पावर छ है भन्नाले म अब जस्तै यसरी मैले खबरदार भनेर कसैलाई मैले खबरदारी गरेँ भने पावर गयो भनेर ढुक्क हुनुभयो कि विश्वास गर्नुभयो बोलीमा। मैले जे भने चाहिँ विश्वास त गर्नुभयो भने हुँदैन। म राजाको छोरो हुँ, येशूको शरीरको अङ्ग हुँ, नयाँ सृष्टिको मान्छे हुँ। हो, मेरो जीवनमा जीवन र मृत्युको शक्ति छ। अनि नराम्रा कुराहरूतिर मृत्यु बोल्छु, राम्रा कुरातिर जीवन बोल्छु। म चाहिँ क्यान्सरका भाइरसलाई चाहिँ मरिजा भनेर बोल्छु, अरू नराम्रा कुराहरूलाई म मृत्यु बोल्छु, राम्रा कुरालाई चाहिँ आशिष बोल्छु भनेर अनि त्यो लाग्छ। आमेन। अधिकार मेरो हातमा दिनुभएको छ।
अधिकार मेरो हातमा दिनुभएको छ।
आमेन। आमेन। अनि तिमीले जे बाँधौला त्यो बाँधिनेछ, जे फुकाउला त्यो फुकाइनेछ। आमेन। त्यही भएर पहिलो यूहन्ना 4:17, म सबै अध्याय पढ्दिनँ किनभने मैले पहिल्यै कण्ठ गरेको छु, ताकि बोल्दाखेरि पल्टाउ पल्टाउ अनि टाइम पास नहोस् भनेर होइन। झ्याम कि झ्याम बोलौँ, बरु लेख्नेहरू ट्याङ्की ट्याङ्क लेख्छ होइन, घर गएर पढ्छ, नपढ्नेहरू लेख्यो त्यो होइन। नोट बनाइराख्नुहोस्, कहिले नफाल्नुहोस् यो नोटहरू, कहिले न पहिले फेरि याद गर्नुहोस्, राम्रो राम्रो कुरा लेखिराख्नुहोस्, नत्र हेरेर अत्ति बस्नुभयो कि रेकर्ड पनि गर्नु भएन कि लेख्दा पनि लेख्नु भएन भने भोलि एक वर्षपछि स्योर बिर्सिन्छ के। यस्तो कार्यक्रममा कि गएको गइ गर्नुपर्छ, ताजा भइरहन्छ। नत्र एकचोटि सुन्यो फेरि बिर्स्यो भने बिर्सेको बिर्स्यो, मान्छे त हो नि, मैले पनि कति बिर्स्यो भने त्यो भएर पछि लेख्ने निर्णय गरेँ। लेखेको कुरा 3 वर्षपछि पढ्दाखेरि कस्तो ताजा भएर प्रकाश बनेर आउँछ। म लेख्ने बानी गर्नुपर्छ। आमेन। त्यो सबै कुरा। अनि त्यो भएर पहिलो यूहन्ना।